हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, तपाईहरूलाई ठिकै होला नि है, सन्चै हुनुहुन्छ होला नि? मलाई त सन्चै छ, हजुरहरूलाई कस्तो होला त नि? अनि हेर्नु त साथीहरू, अब त्यो रोपेको मात्रै अनि हार्भेस्टिङ गरेको मात्रै के देखाउनु हो साथीहरू? अनि मैले त आज त यस्तो चाकान चुकुन काम गरेको पनि देखाउन लागेको छु है साथीहरू। अनि हेर्नु न, यो फुल फुलेको छ यस्तो ढक्कमक्क। अनि त्यसपछि हेर्नु न, यहाँ यतातिर चाहिँ अब के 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 रोप्ने बेला भयो। यसको बिचमा चाहिँ यो सयपत्री थियो के साथीहरू। अब यो सयपत्रीलाई नि फाल्ने मन छैन मलाई। अब यो पनि सबै यो टाकान टुकुन सबै फालिदिएर, यो बुढो भएको फुलहरू फालिदिएर यहाँ फेरि मुना आउँदैछ। हेर्नु न मुना कति छ, यो मुनाहरूको कति बिजोग हुन्छ त हेर्नु त। यो मुनाहरू फुल्नै छ बाँकी। अनि यसलाई चाहिँ मैले व्यवस्था गरेको छु। यो हेर्नु न, यस्तो मैले चाहिँ चामल खाएर अनि यो बोरालाई चाहिँ मैले चाहिँ यस्तो गरेर हेर्नु न, च्यातिएर खत्तम भएको बोरालाई पनि मैले डबल गरेर यस्तो गरेको छु। अनि त्यसपछि साथीहरूलाई देखाउन त नि यस्तो गरेको छु मैले भनेर चाहिँ देखाउन लागेको छु साथीहरू। अनि हेर्नुहोस् न, यो अब मैले यसमा चाहिँ मल हालेँ, यी आफैले बनाएको मल हालेँ। अनि त्यसपछि हड्डी मल पनि हालिदिएँ है। अनि यसमा हड्डी मलैमा चाहिँ मैले यो कुखुराको सेलहरू चाहिँ मैले धुलो बनाएर चाहिँ जम्मा गरेको धुलो बनाएर यसमा लगाइदिएछु। अब यो सबै मल हालेपछि यत्तिकै राख्न त भएन नि साथीहरू, यसलाई त माटोले गर्न पर्यो। आज चाहिँ म साथीहरूलाई यस्तै यस्तै काम देखाउँछु है साथीहरू। अनि यो मल हालिसकेपछि चाहिँ मैले चाहिँ माटो हाल्न लागेको छु है साथीहरू। यो माटोले छोपिदिउँ, यो माटोले छोपिदिउँ। अनि त्यसपछि फुलहरू पनि फुलिरहेको छ होइन। यसरी गरिदिउँ साथीहरू। कति कामहरू चाहिँ यहाँ हुन्छ, सबै कुरो देखाउने ऊ हुँदैन, फेरि फोटो भिडियो लिइदिने मान्छे पनि हुँदैन, आफैले एउटा हातले गर्ने। अब सबै एउटा हातले गर्न सम्भव त कुनै काम पनि हुँदैन नि साथीहरू, सबै दुईटा हातले गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ फोटो भिडियो लिनलाई गाह्रो हुन्छ कि साथीहरू, समस्या यही छ। अनि यो यसमा नि मैले गेडा मल, यसलाई चाहिँ डिएपी मल दिनुपर्छ अरे कि। यो मेरो मैले चाहिँ यो बगनबेलीहरूलाई चाहिँ मैले आज बगनबेलीहरूलाई चाहिँ यो गेडा मलहरू दिन लागेको। अनि यसमा चाहिँ दिइसकेँ मैले गेडा मल होइन। अनि यो जुन पेपेनो छ नि, यो पनि भइराख्ने हो, यसलाई मल पुगेन जस्तो छ है। यसलाई मैले मल हालिदिएँ साथीहरू, यसरी मल हालिदिने। सबैलाई चाहिँ यस्तो गेडा मलहरू र यो हड्डी मल हालेर अलिअलि खनखान गरिदिनुपर्छ। यो खनखान गरेन भने पनि यो मल कहाँ जान्छ जान्छ के, उडेर जान्छ अथवा यो घामले डढेर ड्यामेज बनाइदिन्छ, त्यही हुन्छ। अनि यो यसलाई चाहिँ मल दिइराख्नुपर्छ। अनि झोल मलहरू पनि दिइराख्नुपर्छ कि यसरी। कति काम हुन्छ आमा, गरी साध्यै छैन, कति काम हुन्छ। यो यसपालि चाहिँ डिएपी मल मैले दिएकै थिएन कि, डिएपी मल दिनुपर्छ अरे यो रुख बिरुवालाई चाहिँ भन्ने सुनेर चाहिँ मैले डिएपी दिन लागेको है। यसपालि मात्रै हो मैले डिएपी दिएको, किनकि यो फुल्न सकेन कि, यो अस्ति फुलेर चाहिँ यो फुल्न सकेन, त्यही भएर चाहिँ मलहरू कमजोर कमी भयो कि भनेर चाहिँ मैले चाहिँ यो यसरी दिन लागेको छु है साथीहरू। पहिला खन्नुपर्ने थियो होइन, केही छैन। मेरो चाहिँ धेरै छ यी। कतिजना आफन्तले नै भन्नुभएको थियो कि मैले यो रिपोर्ट गर्दाखेरि चाहिँ सबै बिरुवा मऱ्यो होला है भनेर सोध्नु भएको थियो। हेर्नु यस्तो राम्रोसँग यस्तो यो खालको बगनबेली त ल कसैको घरमा पनि छैन के, यस्तो राम्रो फुल्न लागेछ कि जताततैबाट के। हेर्नु साथीहरू, ल हेर्नु त, सबै ठाउँमा मुना आएको छ। यो जम्मै फुल हो, यो जम्मै फुल हो यो। हेर्नुहोस् त, यति राम्रो, यति राम्रो कलरमा छ। तर टाढाबाट हेर्दा चक्क रातो चाहिँ हुँदैन, छेउमा आयो भने चाहिँ एकदम सुन्दर फुल्छ यो। यस्तोसँग फुलेको छ हेर्नु साथीहरू, यस्तोसँग फुलेको छ कि भनेर बयान गरेर साध्यै छैन। ल हेर्नु त, सबै कोपिला लागेको छ, यो सबै फुल्दा चाहिँ कति राम्रो होला के। तर एउटा हाँगा चाहिँ यहाँ झर्दाखेरि चाहिँ मेरो यहाँ अलिक कमसल बनाइदियो, मिस्त्री चाहिँ राम्रो परेन। हेर्नु साथी, मिस्त्री पनि राम्रो परेन भने कति धोका हुँदो रहेछ। अनि यसमा पनि हालिदिनु परेछ यो नि। अब यो फुल फुलेर सिद्धियो है, यो फुल फुलेर सिद्धियो। अब नयाँ फुलको लागि चाहिँ, अब सुरुवातको लागि चाहिँ हामीले चाहिँ यसरी मल अलिअलि मल दिनुपर्छ साथीहरू। म हरेक कुरा हजुरहरूलाई देखाउँछु। अनि मेरो यी हेर्नुहोस् त कागती, तर पोहोरको जस्तो चाहिँ फलेन, यसपालि चाहिँ ठिकै ठिकै फल्यो होइन छ। यति भए पनि सानो रूपमा यता लैजाऊ उता लैजाऊ, बिचरालाई कति डिस्टर्ब भएको छ। अनि यहीबाट मैले कलामी गरेको चाहिँ हेर्नु कति ढकमक्क भएर चाहिँ भएको छ। एक दिन फेरि यो जरा निकाल्नु छ मैले, यहाँ छ जरा, यो के भन्छ कलमी, यो पनि जरा आयो होला सायद। यसलाई पनि म एक दिन निकाल्छु, साथीहरूलाई देखाउँछु है। मैले चाहिँ सबैमा यसरी हड्डी मल र गेडा मल हालिदिएको छु। यिनीहरूलाई चाहिँ चाहिन्छ के चाहिन्छ। यसलाई पनि यो बोटलाई पनि लगाइदिन्छु, तर जान गाह्रो छ कि यहाँ चाहिँ। अब मल हालिसकेपछि यसलाई चाहिँ खनिदिन पर्ने हुन्छ यसरी जरामा माटोले छोपिनुपर्छ। अलिक सुक्खा पनि भएछ यहाँ। माटो पनि ल्याएको छु मैले यहाँ, माटो पनि अलिअलि माथिबाट छरिदिउँ। यहाँ चाहिँ यही मेरो सिड्स मैले त्यो जुन आफ्नै घरको कागतीको सिड्स एउटा चाहिँ छिप्प्याएर राखेको थियो होइन, 5वटा बिरुवा थियो यहाँ, 5वटा उम्रिया थियो, खोइ के गरेर फालिदिनु भएछ। यो चाहिँ अब मैले सारिदिन्छु। खुब राम्रो खालको कागती रहेछ, यसलाई मैले गरेँ। अब यसलाई पनि मैले हेर्नुहोस् न, यो रमरम मरौठी रमरम मरौठी भन्ने एउटा गीत छ नि, यो एकदमै औषधि हो दाँतको लागि चाहिँ। यो दाँत दुखेको बेलामा चाहिँ यसलाई च्याप्ने हो भने साथीहरू, सबै सन्चो हुन्छ। यति गाह्रो बनाउँछ दाँत दुख्यो भने। यसमा चाहिँ माटो अलि थपिदिनु पर्ने भएर छ। यो पेपेनोलाई एकदम मल धेरै चाहिन्छ कि, यो पेपेनोलाई मल भएन भने पनि फल्दैन। मल माटो एकदमै राम्रो चाहिन्छ। आजको मेरो यस्तो भिडियो चाहिँ यस्तै बन्यो है साथीहरू। यो त भर्खर भर्खर उ गरे हो, यसमा त बेसी मल भयो क्या हो, किनभने अस्ति मैले यसमा के के थियो यसमा फेरि मल माटोहरू थपेर फेरि गराएको हो। यो अब पुरानो फुलहरू फालिदिनुपर्छ। केही फुल भएन भने पनि यो फुलले यति उज्यालो यति उज्यालो दिन्छ कि रानी कलरको छ, असाध्यै राम्रो देख्ने टाढाबाट। तर मलाई चाहिँ अब पछि पछि अब बुढेसकाल लागेपछि सकेन भने अब यही फुल बिरुवाहरू रोपेर चाहिँ आनन्द लिनु पर्ला जस्तो लाग्छ। अब ह्याबिट त अब बुढै भए पनि आफ्नो हेर्ने बानी, फुलहरूलाई हेर्ने बानी कहिले सकिन्छ त हजुर? सकिँदैन नि। त्यही भएर चाहिँ ल यो जरालाई जसले चाहिँ मेहनत गर्न जान्दैन, फुल बिरुवालाई स्याहार गर्न जान्दैन, उसको घरमा फुलै हुँदैन। अब कति जाँगर चाहिन्छ यसलाई है, फुलहरू फुलाउनको लागि यस्तो धेरै जाँगर चाहिन्छ। यसलाई गोडमेल गर्नै पर्यो, के मल चाहिन्छ। यस्तो फुल फुल्न लागेको छ। यो चाहिँ भर्खरै यसको रित्यो है फुल, यो चाहिँ भर्खरै रित्यो है। यसलाई पनि जाँगर भयो त अब यो फालिदियो भने चाँडै फुल फुल्छ। यस्तोहरू हाँगाहरू यो फुल फुलेको यस्तोहरू फालिदियो भने छिट्टै फुल फुल्छ। अनि यसलाई के डिस्टर्ब हुँदो रहेछ है जस्तो लाग्छ मलाई। यस्तो चाहिँ टिपिदियो भने चाहिँ गजबले फुल लाग्छ कि। यसलाई पनि आमामाम कम स्याहार चाहिन्छ है। यस्तो गरेर मल हालिदिएर सबै यो बोन्जाइ गर्नुपर्ने छ। बोन्जाइ गर्छु एकचोटि, अब नर्सरीकै मान्छेलाई भन्नु पर्ला।
यसलाई पनि मैले गेडामूल, यसलाई पनि भिटामिन चाहिन्छ नि, बेला बेलामा दिइराख्नुपर्छ अनि मात्रै चाँडै फल्छ। यसलाई ठुलो भाँडामा सार्नु छ, ठुलो भाँडामा सार्नु छ। यो छतमा कति काम हुन्छ, कति काम हुन्छ साथीहरू। हेर्नुहोस् न, यो करबिर फुल हेर्नु झपक्क फुल्न लागेको छ। यसलाई मैले चाहिँ बिहानै भिडियो लिएन होइन, यसमा मलहरू हालेर, मलहरू हालेर खनिदिएँ। अनि यसरी मल हालिदियो भने चाहिँ उसलाई अब फुल फुल्न सहायता हुन्छ, खानुपर्छ नि त। अनि यसलाई नि मैले बेसारहरू हालिदिएँ होइन। यो उसलाई भिडियो त लिएन। हेर्नु न कति राम्रो फुल फुलेको छ, हेर्नुहोस् त, हेर्नु न कति राम्रो फुल फुलेको छ, यस्तो राम्रो फुल फुलेको छ कि साथीहरू। ल हेर्नु न, यस्तो राम्रो फुल फुलेको छ। अब यो पनि मैले यो करबिरलाई पनि कति लाइकिरा लागेको थियो, अनि लाइकिरा चाहिँ मैले मुन्टा निमर्दिएको हेर्नु, यहाँबाट मुन्टा, यहाँबाट मुन्टा निमर्दिएको हेर्नु, यहाँबाट तिनवटा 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 आयो। हेर्नुहोस्, यिनीहरूलाई पनि स्याहार सुसार गर्नुपर्छ नि। यो पहेँलो पातहरू यसरी टिपिदिने, कति पहेँलो पातहरू हुन्छ नि, मान्छेले त्यसै फुलेको होला भन्छ, कहाँ हुनु नि। ल कति स्याहार सुसार चाहिन्छ। यहाँ फेरि मेरो यो हेर्नु, यो जुन के साग पो भन्थ्यो यसलाई, बिर्सेँ मैले, थाई साग, थाई साग, यो थाई साग पनि यत्रो भएको छ। त्यहाँ मेरो दिदी यहाँ नजिकै घर नजिकैको दिदीले दिनुभएको, हेर्नु एक छाक हुन लागिसक्यो साथीहरू। हेर्नु त यस्तो हुन्छ के काम कति हो कति। यसलाई पनि बिहान अलिअलि मल हालेर, बेला बेलामा मल हालेर यसलाई पनि उ गरिदिएँ। अब यो मल हालेन भने त यो हरियो परियो नै हुँदैन कि। यस्तो फुल फुलेपछि हेर्नु तपाईँलाई देखाउँछ, होचोमै फुल फुल्न लागेको छ। अब यसलाई अग्लो बनाउन पनि सकिन्छ, होचो बनाउन पनि सकिन्छ, किनभने चाँडै निम्ठ्याइदिने क्या यसलाई चाहिँ, चाँडै निम्ठ्याइदिने। अब पछि फुल फुलिसकेपछि यो फुल फुलेर यहाँबाट निम्ठ्याइदियो भने यहीँबाट पलाउँछ, दुई तिनवटा हाँगा पलाउँछ नि, छोटो छोटो हुन्छ। यो चाहिँ अलि लामो भयो, लामो भइसकेको थियो यो पनि होइन, मैले छोटाइदिएको हो। हेर्नु यसको पनि मैले भिडियो बनाएको छु है। यहाँ चाहिँ मैले सट्ट अलिकति देखाइदिएँ। यो चाहिँ रानी कलर, यो रानी कलरको हो, यो चाहिँ सुन्तला रङको, यो सिङ्गल हो, यो डबल हो। यस्तोमा पनि यो मसरोज भन्छ यसलाई, यो मसरोज पनि कलेक्सन गर्नु मन लागेछ, यसलाई ह्याङ्गिङ बनाउन मन लागेछ मलाई। ह्याङ्गिङ यो लसुन रोप्ने भाँडामा चाहिँ मैले यसरी रोपेको छु। हेर्नु काम कति कति हजुर, काम कति कति छ। यो फेरि यो जङ्गली धनियाँ के, यसको ऊ एकदम मिठो हुन्छ। हेर्नु मैले यसमा चाहिँ एकजना दिदीले बिरुवा दिनुभएको थियो, अनि यहाँ यो बिरुवा चाहिँ मैले यहाँ रोपेको छु कि साथीहरू, यही हो यो धनियाँ। यो धनियाँ यस्तो स्वादिलो, यति मिठो हुन्छ कि काँडे धनियाँ असाध्यै मिठो हुन्छ। मैले यसमै रोपिदिएँ, यसमा नै रोपिदिन्छु। यही हो, छरिदिन्छु, यहीँ उब्रिन्छ होला सायद। मेरो पनि थियो, मैले कहाँ राखेँ राखेँ थाहै भएन कि, यस्तो शुद्धि हराएको मान्छे छ म त, के गर्ने। यसलाई अलिअलि खोस्रिदिनुपर्छ, यहीँ रोपी छरिदिन्छु, भयो भने सबैजनालाई हुन्छ बिरुवा। यसो गरेर अलिअलि माटो खोर्सिदिन्छु, धेरै खोर्स्यो भने यो हराउँछ, कता हराउँछ हराउँछ है, थोरै खोर्सिदिन्छु। यो चाहिँ अब यसको सिजन जान लाग्यो, यो तिरीफुलको सिजन जान लाग्यो, तैपनि ढकमक्क छ। मेरो प्यारी बहिनी सखी बहिनीले चाहिँ उहाँ भक्तपुरदेखि पठाउनु भएको, मैले उहाँलाई चाहिँ यो फुल फुलेको देखाएको, खुसी हुनुभयो। राम्रो छ नि जे होस् होइन, यसलाई सुन्दर मान्यो भने सुन्दर हुन्छ, सुन्दर मानेन झ्याउ मान्यो भने यो झ्याउ नै हुन्छ। त्यही भएर म चाहिँ सुन्दर मानेको छु यो फुललाई चाहिँ। कति सुन्दर फुलेको छ, थुमुक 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 परेर हेर्नु, चढाउन नि कति आनन्द यस्तो भएको छ। अब यो मेरो चाहिँ यो तिते तिते बिही चाहिँ खाने बेला भयो है साथीहरू, हेर्नु एक छाक हुने बेला भइसकेछ। ल हेर्नु त कति फलेको छ, ल हेर्नु टन्नै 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 फलेको छ है साथीहरू। ल हेर्नु त यसलाई पनि हेर्नु साथीहरू, अब यो पार्वती फुल हेर्नुहोस् त, यो पार्वती फुल अब यसलाई पनि कति कहाँ रोप्ने होला, ठाउँै छैन। अब यही खोर्सानीको फेदमा यत्रो ठाउँ छ के अरे, यो खोर्सानीको फेदमा छरिदिन्छु।